नमस्कार, यथार्थ खबरमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
अर्थमन्त्रीद्वारा कूटनीतिक राहदानी फिर्ता। गृहमन्त्री अर्याल र नेपालका लागि चिनिया राजदूत चाङ बीच शिष्टाचार भेट। फागुन 28 मा निर्वाचन प्रहरीलाई सम्मानसहित बिदाई गरिँदै। नाफा बुकिङपछि नेप्सेमा सामान्य करेक्सन, कारोबार 7.5 महिना यताकै उच्च। न्यायाधीशहरू न्यायालय सुधारको बाटोमा हिँडिरहेका छन्, सपना प्रधान मल्ल। कतार स्थित नेपाली दूतावासबारे रोकियो मागपत्र प्रमाणीकरणको काम। त्रिशुलीमा अन्तर्राष्ट्रिय राफ्टिङ तथा कायाकिङ महोत्सव सुरु। श्रम संस्कृत सहित छ दलले पाए राष्ट्रिय दलको मान्यता। निर्वाचन परिणाम चैत पहिलो साता राष्ट्रपति समक्ष पेश गरिने। मौसममा थप सुधार, आजदेखि तुवालो हट्ने। मोदीको पोस्टमा बालेनको टिप्पणी, नेपाल भारत सम्बन्ध परिणाममुखी बनाउने विश्वास छ। अबुधाबी औद्योगिक कम्प्लेक्समा ड्रोन आक्रमणबाट आगलागी।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।